मैले जति काम गरे पनि यी आमाले देख्दिनन्। झन् बिहानै घाँस काट्न गएर घाँस लिएर आउन नपाउँदै लुगा धुन जा भनिन्, त्यही पनि लुगा यति धेरै रास छ। आफ्नो छोरीलाई भने ढलेको सिन्को उठाउन भन्दिनन्। मलाई मात्रै कति काममा दलाउँछिन् नि आमाले। भोक लाग्छ आमा भनेको झन् हप्काइ दप्काइ गरेर कपडा धोएर भन्दै चिच्याएर लहटिन्। त्यही माथि म यस्तो अशक्त छु, सास सुहाउँदो भएको भए म आफ्नो पेट जसरी नि पाल्थेँ। यी सौतेनी आमाको किन अत्याचार सहेर बस्थे र? मर्न जाउँ भने पनि बाउको माया लाउँछ, बाउको मायाले मर्नै सक्दिनँ। फेरि म मरेँ भने ती बाउलाई कस्तो गर्लिन् तिनी कान्छी आमाले। कहिले त राम्रो वचन पनि बोल्न जान्दिनन्। अब त हातखुट्टा गलेर काम गर्नै सक्दिनँ। बिहानै उठेर पानीको भरमा म काम गरिरहेको छु यत्रो। आमा भोक लाग्यो भनेको पनि बेसरी हपारेर खानै दिएनन्। आफ्नो छोरीलाई भने मिठो मिठो खाना दिन्छन्, मलाई झन् त्यही बासी भात पनि खान दिन्नन्। आखिरी सौतेनी छोरी हुनुमा मेरो के दोष थियो र? यी आमाको मन पनि कति निर्दयी हो। मेरो जस्तो आमा त कसैको नपरोस् हे भगवान्।
दिदी, कपडा पो धुन लाग्नु भएको रहेछ, खानापिना खानुभयो?
छैन नि भाइ।
ओहो, मलाई थाहा छ दिदी, तपाईँको घर परिवारको व्यवहार अनि ती सौतेनी आमाको पनि। तपाईँलाई बेलैमा खाना त खै भाग्यले मात्रै मिल्छ होला।
हो नि भाइ, बाले पनि बुढेसकालमा सहारा हुन्छ भनेर बिहे गर्नुभयो, मेरो पनि हेरचाह हुन्छ भन्नुभयो। यी आमाको त व्यवहारमा कहिल्यै परिवर्तन आएन।
कति निर्दय है ती आमा। के सबैको सौतेनी आमा त्यस्तै निर्दय हुन्छन् होला त? तर दिदी, अन्तमा त ती बाउको सहारा नै तपाईँ हुनुहुनेछ।
हो नि भाइ, मेरो बाको मायाले म साह्रो दुःख कष्ट भोगेर नि सहेर बसिरहेको छु। मैले यति काम गरिनँ भने मेरो बाउलाई नै काममा लगाउँछिन् तिनी आमाले।
त्यही त दिदी, बुवाले बुझ्दै नबुझी बिहा गरिहाल्नुभयो, अहिले आएर त्यस्तो राक्षसनी परिन्।
भयो भाइ, अहिले तिमी र म यहाँ गफ गरेको देखिन् भने आमाले कुट्छिन् फेरि, झन् भात खान पनि दिन्निन्। मेरै कुरा त लगाइस् गाउँभरि भन्छिन् फेरि ती कान्छी आमाले।
हो दिदी, तपाईँकी ती सौतेनी आमा त्यस्तै छिन्। अब नमरुन्जेल तपाईँले भोग्नै पर्ने होला। एक फेर म तपाईँको बुवासँग भेटेर कुरा गर्छु, के भन्नुहुन्छ उहाँले है। म हिँडेँ दिदी है।
हस् भाइ।
नर छोरी, त्यस ढोङ्किनीका कारणले गर्दा आज तेरो बाउले तँलाई र मलाई हात हाले। तैँले पनि यस्तो लुगा नलान छोरी भनेको थिएँ नि मैले, तैँले नमानेर यस्तो भएको। मैले कुर्ता सुरुवाल लाएर जा छोरी भन्दाखेरि थपक्क कुर्ता सुरुवाल लाएर गएकी थिएँ भने यस्तो हुने थिएन नि। त्यही डोङ्किनीका कारणले गर्दा आज घरमा यस्तो भैँबाड भएको छ। यसलाई के गरेर पन्साउने होला अब? यसलाई नपन्साइसम्म हाम्रो घर शान्ति हुँदैन। कतिन्जेल कुटै खाएर बस्ने?
के भइरहेछ यहाँ? हँ, अझ तँलाई रुन लाज लाग्दैन? यो सब तैँले गर्दा भएको। ल्याएर छि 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 छि, छोरी र बुढी भन्दा पनि लाज लागेर आउँछ। सहरमा गएर बस्यो भन्दैमा गाउँमा बसेर यस्तो लुगा लाएर हिँड्न अलिकति लाज हुन्छ है। थु, छोरी भन्दा पनि लाज लागेर आउने।
के भन्नुहुन्छ त छोरी नभनेर? अब
मलाई अरू कुरा केही पनि थाहा छैन। अबदेखि तैँले यस्तो लुगा लगाएको देखेँ भने म जस्तो नराम्रो कोही पनि हुँदैन। खुट्टा काटेर घरमा राख्छु। देख्ने समाजले के भन्छन् भन् त? फल्ना छोरी त यस्तो लुगा लाएर हिँडेथी भनेर मेरो इज्जत कहाँ जान्छ? अलिकति सोचेकी छस् तैँले?
राम्रो मुखले सम्झाउँदा पनि त हुन्थ्यो नि, कुटिहाल्न पर्थ्यो त।
यत्रो बुढो भएको मान्छेलाई सम्झाउने होइन, कुटेर हुन्छ कि के गरेर हुन्छ मलाई थाहा छ। म आउँदासम्म यो लुगा परिवर्तन गर्नु पर्यो। यस्ताको थुतुन हेरेर बस्नुभन्दा त घरमा आएर मिठो मसिनो केही खाउँला, मिठा मिठा कुरा गरौँला भनेर आयो, सधैँको किचकिच सधैँको किचकिच। घर त्यही भएर हो क्या म बस्नु मन नलाग्ने। बस आऊ छोरी।
गए भइहाल्छ त, गए भइहाल्छ, बाहिरै राम्रो राम्रो भेटिहालिन्छ, किन हेर्न पर्छ यस्ताको मुख। अब कुर्ता सुरुवाल लगा, यो लुगा राख, उतै सहरमा बस्दा मात्रै लाउनु, गाउँमा आउँदा यो लुगा नलाखे छोरी। अब यहाँ गाउँमा पचाउँदैनन्, गाउँलेले कुरा काट्छन् छोरी, तँले नला त भने नि मलाई सुड्डी भनी भनी गइस्। अहिले तेरो कारणले गर्दा मैले पनि गाली खाएँ, कुटाइ खाएँ, तैँले पनि कुटाइ खाइस्। के गर्नु, मैले भन्दा नलागेपछि यस्तै हुन्छ। आमाले भनेको मान्ने गर्नुपर्छ के छोरी। अहिले तैँले गर्दा भनेर मलाई हेर्दा तेरो बाउले उम्लो ठाडेर गए, मैले गर्दा तैँले यो लुगा लागिहोस्? मैले होइन रहरले छ त सहरमा लागि भए हुन्थ्यो नि त, यहाँ घरमा आएर लाउनु नला छोरी, कुर्ता सुरुवाल लाएर जा भनेको मैले।
होइन, मेरो रहरले लगाएको। के थाहा त मलाई बाउले कुट्नुहुन्छ भन्ने कुरा।
तेरो बाउ कस्तो भइरहेछन् तँलाई के थाहा छ?
पहिला त यस्तो गर्नुहुन्थेन, पहिला माया गर्नुहुन्थ्यो, अनि अहिले त कुट्नु पो भयो त। मलाई के थाहा त बाबाले कुट्नुहुन्छ भन्ने कुरा।
तेरो बाउ पहिलेको जस्तो छैन क्या, बेग्लै भइरहेछ। हेर छोरी, त्यो सब कारण त्यही सौताको छोरीले गर्दा भएको हो। यसलाई घरबाट ननिकालेसम्म हामीलाई कहिले शान्ति मिल्दैन। अब त्यसलाई म हरेक जुक्ति गरेर पनि घरबाट निकालेरै छाड्छु।
आमा, दिदीलाई किन यस्तो भन्नुहुन्छ? दिदीको हामी बाहेक अरू को छ र? यस्तो नभन्नु न दिदीलाई, दिदी पनि तपाईँको छोरी होइन र?
मेरो छोरी होइन त्यो, सौताको छोरी मेरो छोरी कहिले हुन सक्दैन। मेरी छोरी त त मात्रै हो।
आमा, उसलाई पनि माया गर्नुपर्छ, उसलाई किन त्यस्तो भन्नुहुन्छ? ऊ यत्तिकै त अपाङ्ग छ, त्यस्तो नभन्नु न। झन् तपाईँले माया गर्न सिक्नुपर्छ उसलाई त, झन् मलाई भन्दा पनि धेरै माया गर्नुपर्छ उसलाई। उसको हामी बाहेक अरू को नै छ र?
हेर छोरी, त्यसको बाउलाई त्यसको छोरी भएपछि हुन्छ। त्यस्तो अलक्षिणीको कुरा के गरिराख्नु? हिँड भात खान, लुगा फेरेर आइज। लु।
के भएछ भनेर हेर्न गएको छिमेकी घरमा उल्टै मलाई थर्काएर पो पठाउँछ। श्रीमान श्रीमती नै उस्तै उस्तै छन्। एउटा आएको भएपछि त एउटा पानी हुनु नि, एउटा चुप लाएर बस्ने होइन, दुइटै आएको आएको भएपछि कसरी घर चल्छ? यस्तो छरछिमेकीको सङ्गत गरेर बस्नुभन्दा त बडो बसैसर गएकै ठिक हुन्छ।
कसको कुरा गरेर बसेको बुढी?
कसको हुनु नि बुढा, यिनै छिमेकीको।
ए बुढी, अर्काको कुरा के गरेर बसेकी?
किन नगर्नु नि, यसो सम्झाउनु पर्यो भनेर गएको थिएँ, उल्टो मलाई नै झपारेर पठाए।
त्यस्ताका किन जानु पर्यो? मैले जे भने त्यही पुराको छँदैछ।
छिमेकी घरमा धेरै ठुलो हल्ला भयो, के भएर रहेछ भनेर हेर्नुभयो कहाँ त? तिनीहरू खानु कहाँ हो र?
ए बुढी, तिनीहरू गतिलो मान्छे होइन के?
तिनीहरू मान्छे गतिलो होइन भन्दैमा मुखमा जे आयो त्यही बोल्नु पाइन्छ? तिनीहरूलाई छिमेकी चाहिँदैन?
छिमेकीको त के कुरा गरौँ, आफ्नै छोरीलाई त देखिसक्दैन। बरु हिँड, भोक पनि लाग्यो, जाउँ, कति गठन गर्ने।
म तपाईँलाई नै कुरेर बसिरहेँ नि बुढा, भोक त मलाई पनि लागिरहेछ नि। खाजा बनाएर तयार भइसक्यो, जाउँ खानालाई बुढा।
जाउँ त जाउँ।
छोरी, ओ छोरी, खाना खान आऊ, छिटो सेलाइसक्यो।
ल ल आए मम्मी, ल ल आए। नखाने मम्मी, यो त मिठै छैन। बरु पिर चाउचाउ ल्याइदिनु नि, त्यही खान्छु। कति दिन भइसक्यो सहरबाट आएको नि खानु पाएको छैन। नखाने मम्मी, नखाने, नखाने मम्मी, नखाने।
मेरो छोरी भात खान्छ अनि ल्याइदिन्छु चाउचाउ। हे भगवान, आजकलका केटाकेटी के भएका, यति मिहिनेत गरेर खानेकुरा बनाएर खाना दे खान्छे छोरीले भनेर खान्न भनेर फ्यालेर पो हिँडी। चाउचाउ चाहियो अरे, घरको त खानै छोरी भए अरे अहिलेका केटाकेटी, बाहिरको मात्रै खान्छन् खालि। अब यो भात के गर्ने होला त? एउटा कुकुर नि पालेको छ घरमा, त्यसैले खुवाउनु पर्यो। भात पनि खेर गएन, उसलाई पनि भयो, बोलाउनु पर्यो अनि दिनु पर्यो। ओए अलक्षिणी, भात घिच्न आइज।
हुन्छ आमा।
खोइ यस बेर सुन आउँदिन त राक्षसनी, यही भात पनि यसले खान पाउँदिन अनि खान्छे। महारानीलाई नि कति बेर लाग्यो, भात घिच्ने मन छैन?
आमा, यो मुसेर राखेको जुठो भात जस्तो छ।
तैँले घिच्ने नै यस्तो भात हो, राम्रो घिच्नलाई त खप्परमा लिएर आउनु पर्यो नि, बेलैमा आमा टोकी गइस्।
आमा, त्यति साह्रो पनि वचन नलाउनुहोस् न। मैले पनि बहिनी जस्तो बसी बसी कहाँ खाएको छु र, काम गरेकै त छु नि।
ए बसी बसी खाने त मेरो कोखबाट जन्मिनु पर्यो नि, बहिनीको रिस गर्छस् डङ्किनी।
आमा, बहिनीको रिस डाह गरेको होइन नि, आखिर बाउकै रगत हामी दुई बहिनीमै नै बगेको छ नि।
छिटो घिच, अलि यही भात उचालेर तेरो मुखमा हानिदिन्छु। अनि के मेरो मुखमा हेरिरहेको छस्? मेरो मुखमा के छ? छिटो घिचेर उहाँ भाँडा माझ्न जा छिटो।
आमा, खाने बेला त कैदीले पनि सुख पाउँछ, किन मलाई यति धेरै वचन लाउनुहुन्छ?
ए अझै त मसँग मुख फुकै लाग्छस्? घिच घिच घिच।
सधैँको किचकिच किचकिच, घरमा त मलाई त एकछिन बस्नै नदिने भयो भने अब के गर्ने? स्वास्नी गतिलो नपरेपछि साह्रै दुःख पाइँदो रहेछ।
काका सुन्नु त।
के भयो भाउ?
नमस्कार।
नमस्कार।
कहाँ समेत लाग्नुभयो?
यसो गाउँतिर जाऊँ भनेर घरमा बस्दा बस्दा किचकिच किचकिच गरे गरे गर्छन्।
एहे,
अब के गर्नु?
म पनि अब तपाईँलाई सानो भेट्ने काम थियो, त्यही भएर आएको।
के काम थियो भाउ?
काका, तपाईँको जेठी छोरीलाई धारामा कपडा धुँदै गर्दा भेटेको थिएँ। यति धेरै कपडा धुँदै थिइन्। आखिर तपाईँको अर्को छोरी पनि त छ, ती दुईमा किन भिन्नता?
मैले दुईटा छोरीमा कहाँ भिन्नता देखेको छु र? मेरो लागि त दुईटा एकै हुन् नि बाबु। तर मेरो श्रीमतीले त्यस्तो गर्ली भन्ने मैले जीवनमा सोचेको पनि थिइनँ। बिहे गर्नभन्दा अगाडि त मैले तपाईँको छोरीलाई धेरै माया गर्छु भनेकी थिएँ, तर त्यो यस्तो परिवर्तन होली भन्ने मैले सोचेको पनि थिइनँ बाबु। तर के गर्नु, मार्न मिल्दो रहेछ, फाल्न मिल्दो रहेछ, साट्न पनि मिल्दो रहेनछ। जति अत्याचार गरे पनि म घरमा जति बेला पनि हुँदिनँ, सहनै पर्दो रहेछन्। त्यसको भाग्यमै त्यही रहेछ बाबु। मेरो अगाडि त माया गरे जस्तो गर्छे, तर म नहुँदा त्यस्तो व्यवहार गर्दै रहेछ त्यसले। मैले पनि बल्ल बुझ्दैछु। तर मेरो छोरीले मेरो अगाडि कहिले पनि आँसु झार्दिने, जहिले पनि आमाले एकदम राम्रो गर्नुभएको छ बा भन्छे। जति अत्याचार गरे तापनि त्यसले सहेर बसेकी छे बाबु, बसेकी छे।
काका, काकीलाई सम्झाउनु पर्यो त।
मैले सम्झाउन त नखोजेको कहाँ हो र बाबु, हलेदो कोट्याएर बेसार नहुँदो रहेछ। त्यस्तासँग बोल्नभन्दा नबोलिकन हिँड्यो जितिँदो रहेछ।
लातको भूतलाई बातले कहाँ हुन्छ र? धेरै अत्याचार सहनु पनि पाप हो, धेरै अत्याचार सहनु हुँदैन।
के गर्ने त बाबु, त्यो बेलामा बुद्धि पुगेन, भएको छोरीको मुख हेरेर बस्नुपर्ने रहेछ। अहिले पछुताएर बसिरहेको छु।
काका, बरु म एउटा कुरा भन्छु, अन्त हजुरलाई दुःख लाग्छ कि?
के कुरा हो र बाबु, भन न।
दिदीको सुख देख्न चाहनुहुन्छ भने एउटा गतिलो केटो खोजेर बिहा गरिदिनुहोस्।
खै बाबु, अब जेठी छोरी अलि अशक्त पनि छे, उसलाई भने जस्तो केटो को नै आउला र बिहा गर्नु बाबु? मैले पनि नसोचेको त कहाँ हो र, सोचे जस्तो हुँदो रहेनछ।
त्यही गर्दा फाइदा हुन्छ, नत्र भने त्यो दिदीलाई त्यो घरमा बसुन्जेल उसको दुःख कहिले पनि जाँदैन।
तिमीले ठिकै भन्यौ बाबु, भन्ने बित्तिकै को केटा पाइएला र?
खोजौँला, हजुरले पनि यसो विचार गर्दै राख्नुहोस् कतै है। म जान्छु काका अहिलेलाई।
हुन्छ बाबु, हस् बाबु।
हस्।
होइन, यो बाबुले भनेको कुरा पनि एकदमै ठिक हो। मेरो जेठी छोरीले बिहे नगरेसम्म त्यो घरमा बसेर सुख पाउली जस्तो मलाई लाग्दैन। हो, कसरी हुन्छ त्यसको बिहे गरिदिनै पर्छ। बरु सम्पत्ति नहोस्, मेरो छोरीलाई माया गर्ने केटा भएमा पुग्छ।